मलाई थाहा छैन। तपाईँ यसरी मेरो बुढाको नाम लिएर मेरो पैसा सापट्टि वापट्टि, I don't care.
मैले सापट्टि नेपालीमै बोल्नु न, नेपालीमै बोल्नु न।
I don't care. मेरो मेरो यो घर बुढा, तपाईँले देख्नुभएको छ?
के देखेछु मैले?
तपाईँले मसित मजाक नगर्नु है।
के मजाक गरेर?
यो के हो यो? What is this? This man is in our house getting the roses. के हो यो?
मैले दिएको रोज होइन कि उहाँको।
Please, please.
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आशिकी र मेरो यात्रा जारी छ होइन, चल्या चलै छ, चल्या चलै छ। आज चाहिँ हामी सरप्राइजको लागि बुटोल जाँदैछौँ अनि भोलि बुटोलमा गएर मनसँग मन जोड्ने काममा हामी लाग्नेछौँ। यो चाहिँ बाहिरबाट श्रीमानले पठाउनु भएको मायाको पोको रहेको छ, श्रीमतीको लागि जन्मदिनको अवसरमा पठाउनु भएको सरप्राइजको प्याकेज, जसमा पैसाको बुके रहेको छ, हाम्रो प्याकेज रहेको छ। यो दिँदाखेरि उहाँको वाइफको रियाक्सन कस्तो आउँछ है, बुढाले माया गरेर आफ्नो बुढीलाई पठाउनु भएको सामान दिँदाखेरिको लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। कस्तो होला आशिकी आज?
आज?
भोलि।
भोलि। कस्तो होला त?
झड्याङ्ग हुने हो कि भड्याङ्ग हुने हो कि रुने हो कि हाँस्ने हो कि होइन, जे पनि हुनसक्छ। जे भए तापनि हामी त्यो मोमेन्ट्स कैद गरेर तपाईँलाई दिने काम चाहिँ गर्छौँ। नेपालभरि नै हामी कुदिराखेको नै हुन्छौँ। तपाईँहरू यस्तो नै हामीलाई माध्यम बनाएर तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म पुगेर सरप्राइज दिन्छौँ। साथै कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, स्टोरीको टपिक मात्र लेख्नुहोस्, फिल्म बनाउने काम आशिकी र म गर्छौँ। ल, अब हामी चल्छौँ बुटोल। बुटोल गएर भोलिपल्ट सिधै लोकेसनमा पुग्छौँ, उहाँको हस्बेन्डलाई कल गरेर अनि डड्याममा पड्काउँछौँ। त्यसो के कल गरौँ त एकचोटि?
मार्केटनिर जानु, हिल मार्केटनिर भनेर त्यहाँ जानुहोस्, त्यहाँ तपाईँ मदन पथ भन्ने ठाउँ छ नि।
एकचोटि कल गरौँ त भाउजूलाई।
हजुर, कल गर्नु न एकचोटि है।
हस्, हस्। सुन्नु न।
हजुर, हजुर।
उहाँले कुन जिमको नाम के हो उहाँले जिम गर्ने?
जिमको त तपाईँको जिम त अहिले जान्न, अहिले त आज त जान्न जिममा त।
भयो, भन्नाले हिजो अस्ति त जानुभएको थियो नि?
हजुर, हजुर, गएको थिएँ, हजुर।
हस्, हस्, ल, ल, ल।
हस्।
ओहो, स्टोरी चेन्ज भयो हाम्रो। ल, हामी अब कल गर्दैछौँ।
सही नम्बर डायल गर्नुहोला। माफ गर्नुहोला, तपाईँले
हो, त्योबाट भित्र छिर्नुहोस्। त्यहाँ मदन पथ हो त, ग लाइन, ग लाइन मदन पथ हो कि त?
ए, हो, ग लाइन, ग लाइन हो, मदन।
हो, हो, त्यहाँ सिधै तल जानु, तल जान्छ, तल जान्छ, बिस्तारै जानुहोस्।
भाउजू निस्किनु भयो कि भएन होला है?
ल, हेर्नुहोस् त, गाडी घरमा छ कि छैन? गाडी भए छ, नत्र भने छैन।
कुन गाडी छ सर?
क्रेटा, क्रेटा, सेतो कलर क्रेटा, त्यो साइडमा गेटभित्र।
अझै तल हो?
अलि तल, यो एउटा गल्ली गयो होइन, दुईटा गल्ली गएपछि तेस्रो गल्ली आउने भन्दा माथिपट्टि हो कि। सेकेन्ड गल्ली गयो होइन?
हजुर। ल, यो गल्ली आयो।
सेकेन्ड गल्ली गयो, अब थर्ड गल्ली ठ्याक्क। अब आरामले, आरामले जानु, आरामले लेफ्ट साइड हेर्दा, लेफ्ट साइड हेर्दा मेरो घर ट्याक्क फोटो पठाएको नि तल मैले तपाईँलाई, अहिले तल। लेफ्ट साइडमा, लेफ्ट साइडमा है, लेफ्ट साइडमा। आरामले, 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 आरामले लेफ्ट साइड हो। अर्को योभन्दा टाँसिए घर हो, यो घर हो, यही घर लेफ्ट साइड।
यो होइन, शुभ लाभ लेखेको।
हो, हो, यहीँ घर हो, यही घर हो। गाडी छैन भित्र, होइन?
गाडी छैन नि।
गाडी छैन, उसलाई फोन गर्नु पऱ्यो त्यसो भए। त्यही कता छ, कता गयो त आज?
गौरी हुनुहुन्छ?
नै।
कहाँ जानुभएको? कहाँ हुनुहुन्छ?
खै, कता जानुभएको छ? घरमा जानुभएको।
हो र?
हजुर, के काम थियो र?
काम थियो,
के काम थियो?
भेट्नुपर्ने काम थियो।
के हो र हजुरको नाम?
मेरो नाम?
हजुर।
मेरो नाम विनोद।
विनोद हो?
हजुर।
के अहिले आएपछि भनिदिने?
होइन, मलाई त अहिले भेट्नु थियो।
अहिले त बहिनी त घुम्न जानुभएको, कता जानुभएको?
कहाँ जानुभयो होला है?
दिदीको फोनबाट फोन
फोन गरिदिनु न हजुरले।
उठाउनुहुन्छ कि उठाउनुहुन्न? अब गाडीमा हुनुहुन्छ। कतिखेर निक्लिनु भएको? कतिखेर निक्लिनु भएको बहिनी?
ट्राई गर्नु न एकचोटि।
बाटोमा हुनुहुन्छ होला क्या, गाडी चलाउनुहुन्छ।
कहाँ जानुभएको र?
त्यो थाहा भएन भाइ।
म त्यहीँ जान्थेँ कि।
त्यो कहाँ जाने के गर्ने त्यो थाहा छैन मलाई। अब हामी काम गर्ने मान्छे, हामीलाई सबै कुरो भनेर हिँड्ने कुरो भयो।
हो, त्यो चाहिँ हो।
अनि त्यसो हुँदाखेरि भाइले बिहान घुम्न जा भन्दै मान्थेँ मैले।
भाइले भन्नाले?
उहाँको बुढाले।
बुढाले?
हजुर।
कहाँ हुनुहुन्छ बुढा?
बुढा क्यानाडा।
ए बाहिर?
हजुर। त्यसो हुनाले आज बहिनीको बर्थडे अरे, त्यस भएले बहिनी कता घुम्न जानुभयो त्यो थाहा छैन।
फोन उठेन है?
हजुर। केही विशेषै काम भए भन्नु।
विशेषै हो।
म भनिदिउँला आएपछि। यस्तो भएको थियो, अहिले फोन गर्नुभयो, नम्बर हेरेर फोन गर्नुभयो भने।
मैले नि हानेको उठाउनु भएन कि उहाँले। कतातिर जानुभयो होला है?
त्यो कता जानुभयो त्यो मलाई थाहा छैन। म भात खान गएँ बिहान काम गरेर।
कति बेला निस्किनु भएको उहाँ?
कतिखेर निक्लिनु भयो? म 11 बजे गएको कि अहिले म भर्खर आएको, म त्यस्तै 10 मिनट जति भयो म आउँदाखेरि हुनुहुन्न थियो।
ठिक छ, हस्, thank you.
कता रेस्टुरेन्ट जान्छु भन्थ्यो, खानासाना बाहिर खान्छु भन्दै थियो, अनि मलाई फोन गर्छु भन्दै थियो।
हेलो।
हजुर नमस्कार गौरीजी।
हजुर हजुर नमस्ते।
मलाई तपाईँसँग एउटा सानो कुरा गर्नु थियो। कहाँ हुनुहुन्छ हजुर?
म बाहिर छु।
बाहिर कहाँ हुनुहुन्छ? म त्यहीँ आउँथेँ कि।
नै मलाई आउनु, म अहिले मलाई कसैसँग भेट्न मन छैन।
कसैसँग भेट्न मन छैन?
अह।
हजुर कहाँ हुनुहुन्छ भन्नु, मेरो 5 मिनटको काम हो हजुरसँग, होइन? इमर्जेन्सी काम हो, त्यो भएर।
के कामको लागि हो भन्नुहोस् त पहिला।
तपाईँ कहाँ हुनुहुन्छ भन्नु न, म त्यहाँ आएर तपाईँसँग 5 मिनट कुरा गर्छु।
कहाँको? नै, मलाई अहिले कसैसँग भेट्न मन छैन, प्लिज।
भन्नु न प्लिज।
कसैसँग कुरा गर्न पनि मन छैन। नै नै नै, अहिले नै, नेक्स्ट टाइम, भोलि। I'm sorry.
कहाँ हुनुहुन्छ अहिले हजुर?
खै मैले तपाईँलाई भन्नुपर्छ भन्ने जरुरी मलाई लाग्दैन। First thing, you are total strangers.
होला।
हजुर मेरो लागि स्ट्रेन्जर हो।
हजुर।
त्यही भएर मैले चिन्दिनँ हजुर कस्तो मान्छे के मान्छे, मलाई थाहा छैन। त्यही भएर म कहाँ छु, के छु, के गर्दैछु मलाई भन्न जरुरी मलाई लाग्दैन।
एक्ज्याक्टली, त्यो त
I hope you understand that, right?
Yeah.
And it's my right to keep my privacy to myself.
तर एकछिन भेट्न पाएदेखि हुन्थ्यो भन्ने मेरो कुरा मात्रै हो।
हो, तर म चाहिँ अहिले मलाई भेट्न मन छैन है।
के 5 मिनट टाइम दिनुहुन्न? 5 मिनट दिनु न
नै।
प्लिज। 5 मिनट मात्रै, तपाईँको धेरै टाइम वेस्ट गर्दिनँ म।
नै।
कहाँ हुनुहुन्छ भन्नु न, म त्यहाँ आउँछु।
I told you already. Is it like so hard to understand? बुझ्न यति गाह्रो छ र भने कि तपाईँ मेरो लागि टोटल स्ट्रेन्जर हो। तपाईँ कस्तो मान्छे, के मान्छे, मलाई केही थाहा छैन तपाईँको बारेमा।
हजुर हजुर।
Right? And I don't feel safe around people who I don't know. जसलाई मैले चिन्दै चिन्दिनँ, मलाई सेफ फिल गर्दिनँ। As a woman, and I have a right to protect myself. जति बेला मलाई सेफ हुन्छ, When I feel okay, I'll just call you, we'll talk, we'll meet. But not today.
हस्, हुन्छ, thank you.
Okay, thank you, thank you.
पक्नु पक्नु, उसलाई म वाट्सएप गर्छु, मैले लोकेसन पत्ता लगाउँछु, कल उठाउँछ
ल हस्। ल, वालिङ डिजल्समा आइयो, सुमित भाइको यो पनि। अनि आजको सरप्राइज पोस्टपोन भयो, किनकि तपाईँले सुनिसक्नुभयो, उहाँ भेट्न मान्नु भएन होइन। त्यो भएको कारणले गर्दाखेरि आजको सरप्राइज पोस्टपोन भयो। हामी नेक्स्ट टाइम आएर बुटुलको सरप्राइज धमाका गर्छौँ। घर चिनिसकेछु, उहाँ भेट्न नमान्नु भएको कारणले गर्दाखेरि आजलाई पोस्टपोन्ड। वालिङ डिजल्समा पेट्रोल हालेर हामी ब्याक टु काठमाडौँ। यो कहिले पोस्टपोन भएको रे आशिक यो सरप्राइज?
अस्ति कति कतिको?
24 गते।
24 गतेको।
आज आएर हामी गर्दैछौँ बाहिरबाट श्रीमानले पठाउनु भएको माया श्रीमतीको लागि, होइन? जाऊँ अब। अस्ति त कताबाट खोलेको थिएँ यार दिदी, कताबाट खोल्ने? ए, कताबाट रहेछ। गौरी भाउजू हुनुहुन्छ? गौरी भाउजू, भाउजू हुनुहुन्छ? बोलाइदिनु। ठिक छ।
हजुर, के होला?
हजुर गौरी।
हजुर।
तपाईँलाई भेट्न त लास्ट गाह्रो भयो क्या।
भन्नु न, के भयो?
रवि दाईसँग कुरा भएको थियो, अनि दाईसँग चाहिँ पहिला कुरा गर्थेँ, अनि 30-35 हजार रुपियाँ यताउता भन्थेँ मैले। हुन्छ म भाउजूलाई भनिदिन्छु, भाउजूसँग लिउ न भन्नुभएको थियो। म 3-4 चोटि आइसक्यो। अनि
हजुरको शुभ नाम?
मेरो नाम आयुष।
आयुष, के को लागि आउनुभएको तपाईँ? त्यो क्यामेरा किन आउँछ?
त्यही दाईलाई देखाउनलाई भाउजूसँग
दाइलाई के देखाउनु पर्यो?
35,000 रुपियाँ भनेको थिएँ मैले सापट्टि।
35,000 सापट्टि मलाई त यो केही थाहा छैन। हेर्नुहोस् तपाईँले आफ्नो, अब म तपाईँको कारोबार रविजीसँग के छ मलाई थाहा छैन होइन।
हजुर।
उहाँले एकचोटि पनि तपाईँको नाम लिएर मैले यो मान्छेसँग पैसा दिन छ लिन छ केही भन्नुभएन।
अनि लिनदेनको कुरा होइन, उहाँसँग हामी यहीँ हुँदाखेरि सँगै यताउता अल्टो पल्टो गरिन्थ्यो। अहिले मलाई चाहिएको भएर।
I have never seen you, okay? म तपाईँलाई कहिले पनि देखिनँ, कहिले पनि देखिनँ, कहिले पनि चिनिनँ मैले तपाईँलाई। मैले चिनेकै छैन तपाईँलाई। अब यसरी मास्क लाउँदाखेरि अझै अझै सस्पेसियस हुन्छ कि यो कुरा।
ठिक छ, मास्क त खोलौँ न, अनि के भयो र, त्यो त समस्या भएन नि।
तपाईँलाई मैले चिन्दिनँ है। अनि यो क्यामेरा अन गर्नको कारण के हो?
त्यही त दाइलाई देखाउने, लिएँ मैले गएर भाउजूसँग भनेर भन्नलाई।
त्यो त पर्दैन,
हजुर,
त्यो पर्दैन।
के गर्ने त? दाइसँग एकचोटि कुरा गर्नु न।
अब त्यो तपाईँको कारोबार के हो हेर्नुहोस्, तपाईँ दुईजना सल्टाउने हो कि हामी दुईजना थर्ड पर्सन इन्भल्भ गराउने होइन कि? तपाईँले बुझ्नुभयो? बुझ्नुभयो राम्रोसँग?
बुझेँ।
हो नि त। तपाईँले त कारोबार गरिरहेको मान्छे, तपाईँलाई राम्रोसँग थाहा होला।
त्यही त तपाईँ यस्तो हो नि त, तपाईँ त उहाँको
Even if I don't know के तपाईँको मेन मोटिभ के हो यो क्यामेरा लिएर आउने, if you are trying to prank me or not, त्यो पनि थाहा छैन।
किन प्र्याङ्क?
Okay, I don't know what your guys, तपाईँहरूले के काम गरिराख्नु छ त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छैन।
के को prank?
तपाईँ यसरी मेरो बुढाको नाम लिएर मेरो पैसा सापट्टि वापट्टि, I don't care, I don't care.
मैले सापट्टिको नेपालीमै बोल्नु न, नेपालीमै बोल्नु न।
मेरो बुढाले मेरो यो घर गेटबाट बाहिर जे हुन्छ त्यसमा मेरो सरोकार छैन, हो कि नै छ? तपाईँलाई छ? तपाईँको घरबाट बाहिर जे समस्या पर्छ कसैलाई पनि सरोकार हुँदैन। Only we will do is ओ बिचरा नराम्रो भएछ, हामीले खालि शब्द मात्रै दिने हो। त्यही भएर तपाईँले मेरो बुढासँग के बिजनेस हो, कस्तो हो, सबै try to solve it that way है।
एकचोटि तपाईँले कुरा गरिदिन मिल्दैन तपाईँको हस्बेन्डसँग?
मैले के भनिदिन पऱ्यो ल भन्नु, त्यसपछि मैले तपाईँको लागि केही गर्दिनँ।
होइन, आयुष भन्ने मान्छे आएको छ, तपाईँ श्रेष्ठ
आयुष के? आयुष श्रेष्ठ। अनि के कारोबार पहिला कहिलेबाट चिन्नुभएको उहाँलाई तपाईँले?
आछ भन्नु न। भयो 4-5 वर्ष।
4-5 वर्ष भयो चिनेको। अनि कहाँ भेट्नुभयो?
त्यति नाम भन्नुभयो भने बुझ्नुहुन्छ उहाँले।
उहाँले चिन्नुहुन्छ? ल ओके।
बरु यहीँ अगाडि आएर बोलिदिनु भने मलाई ढुक्क हुन्छ।
होइन, उहाँ चाहिँ मिल्दैन कुरा। मैले तपाईँको कुरा राख्दै that's it. मैले त्यसभन्दा धेरै केही कुरा
होइन कि तपाईँले यहाँ अगाडि राखिदिनु भयो भने उहाँले के भन्नुहुन्छ, मैले सुनेपछि मलाई चित्त बुझ्थ्यो भन्ने कुरा मात्रै हो।
होइन, त्यो त मेरो म्याटर हो नि, मेरो फ्यामिली म्याटर हो। मैले कति बेला राख्छु, कसरी राख्छु, it's my choice.
होइन, त्यसपछि त हामी पनि गइहाल्थ्यौँ नि त बरु।
बरु जानुहोस्, तपाईँको कुरा राखिदिन्छु, त्यसपछि तपाईँलाई मैले कन्ट्याक्ट, तपाईँको नम्बर पक्कै पनि होला उहाँसँग, त्यसपछि तपाईँ कुरा गर्नु, त्यसपछि तपाईँ दुईजना के गर्नुहोस्, I don't care, it's none of my business.
होइन, एकचोटि तपाईँले त्यति
एकचोटि दुईचोटि भइसक्यो, दुईचोटि भइसक्यो किन ल भन्नु, एकचोटि फोन गर्नु, अहिले दुईचोटि तपाईँको कुरा मैले राखिदिन्छु भनेको भनेन, भनेको भनेन।
तपाईँलाई मैले दुईचोटिसम्म यसरी भेट्न खोजिराखेँ के होइन।
Just answer my question. तपाईँले भन्नुभयो मलाई कुरा राख्दिनँ भन्नुभयो, मैले कुरा राखिदिन्छु भने रविजीले तपाईँसँग कन्ट्याक्ट गर्नुहुन्छ, त्यसपछि दुईजनाको तपाईँको दुईजनाको कुरा कसरी अगाडि बढ्छ तपाईँले हेर्नु भयो।
सुन्नुहोस्, सुन्नु न, तपाईँले गर्दा मैले यति दुःख पाएको छु के,
मैले गर्दा सारा संसारले दुःख पाओस्, I don't care. मैले कसैलाई नराम्रो, तपाईँलाई मैले चिनेकै छैन।
मैले त धेरै दुःख पाएँ होइन आसी के।
फर्स्ट थिङ, मेरो काम दुनियाँ काम छ के।
यता आउनु न, म भन्छु नि त तपाईँलाई, दुनियाँ काम छ, दुनियाँ काम छोडेर ल 10 मिनट्स, ल 10 minute मेरो लागि इनफ हुन्छ।
I'll give you only 10 minutes. I'll give you only 10 minutes. ल
तपाईँले गर्दा मैले यति समस्या पाएँ, यति दुःख पाएँ के, अनि मान्छेलाई टेन्सन हुन्छ नि त होइन।
अनि
कमसेकम फोनको राम्रो रेस्पोन्स दिनुभएको भए मैले यो दुःख पाउँथिनँ होइन, मैले त्यो दिनै काम सिद्ध्याउँथेँ होइन, हो कि होइन?
मैले नराम्रो के भने तपाईँलाई?
ल भन्नु न, मेरो त टाइम वेस्ट भयो नि त, हो कि होइन भन्नु त?
टाइम त मेरो पनि वेस्ट भइरहेछ, मेरो पनि वेस्ट भइरहेछ, मलाई पनि बिना कामको स्ट्रेस मलाई पनि भइरहेछ।
अनि त्यति बेलै भेटिदिनु भएको भए होइन, त्यति बेला भेटिदिनु भएको भए कस्तो राम्रो हुन्थ्यो।
मलाई भेट्न मन थिएन, it's my choice.
हो त्यो त्यही भनेर त बिग्रियो त कुरो, अनि मैले दुःख पाएँ।
तपाईँले दुःख पाउनु नपाउनु त तपाईँ दुईजनाको सरोकार हो कि।
अनि जसै म त आउनै पर्यो नि त,
तपाईँ दुईजना रवि, यहाँ सुन्नुहोस्, रविजी र तपाईँको बिचमा के भयो त्यो मेरो कुनै सरोकारको विषय होइन।
म तपाईँले गर्दाखेरि मैले दुःख पाएँ नि त।
तपाईँले दुःख पाउनुभयो त तपाईँको म्याटर हो कि। तपाईँ त्यस्तै दिनमा आउनुभयो, म घर नभएको बेलामा आउनुभयो, जेसुकै होस् जेसुकै होस्, तपाईँको सरोकारको विषय चाहिँ होइन।
के दिन थियो र त्यो दिन होइन, अनि मजा भएन नि त।
तपाईँ खालि पैसाको सापटीको लागि आउनुभएको, तपाईँको काम त्यति मात्रै हो रवि।
होइन त्यस्तो होइन, तपाईँले गर्दा चाहिँ लास्ट दुःख चाहिँ मैले पाएको हो त्यो बिलेटेड ह्याप्पी बर्थडे। आखिर 24 गते तपाईँले टाइम दिनुभएको हो, त्यही दिन सिद्धिन्थ्यो।
प्लिज प्लिज यो मसँग मजाक नगर्नु, okay?
सुन्नु न,
I don't take roses. कसैसित पनि मैले रोज लिइनँ, स्पेसली रेड रोज।
तपाईँको बुढाले दिनुभएको हो, सरप्राइज पठाउनु भएको मलाई पोखरादेखि आएको हो। 24 गते नि पोखराबाटै आएको थिएँ, तपाईँले त्यही टाइममा विस गर्नलाई।
होइन, I don't know, I don't trust this, I don't trust this, I don't trust this at all.
ह्यात, अब त ट्रस्ट गर्नुहुन्छ नि, ल ट्रस्ट गर्नुहुन्छ नि होइन?
के कुरा हो यो? दिउँसो मनाउनु बाटो थियो कि के गर्ने भन्।
हवस् हवस्, जे भयो भने के भन्नुभयो आमा? I don't trust this at all.
के हो यो? फुल त नि उर्ने के हो यो?
त्यही त भनेको ल, हेर्नुहोस् त आमा के हो यो।
फुल
के छ?
उहाँले भन्नुहुन्छ तपाईँको छोराले पठाएर आएको अरे,
के अरे?
तपाईँको छोरा के रबिनले पठाएर आएको अरे।
अनि कसले पठाएर आयो त नि म?
के नजर पठाएको फेरि?
त्यही कुरा हुँदैछ।
हेलो बोल्नु न यार।
हेलो हेलो,
अँ ल यार कुरा गर्नु न।
ओए बुढा, यो के मजाको? हँ, please, it's my way, okay?
सरप्राइज हो त तपाईँलाई।
मलाई जस्तो मनपर्छ म त्यसरी बोल्छु मेरो बुढालाई। बुढा यो के मजाको?
होइन सरप्राइज हो भन्न खोजेको मैले।
प्लिज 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 बुढा, तपाईँले देख्नुभएको छ?
के देखेको छु मैले?
तपाईँले मसित मजाक नगर्नु है।
के मजाक गरेर मैले
यो के हो यो? What is this? This man is in our house getting the roses. के हो यो?
मैले दिएको रोज होइन कि उहाँको।
Please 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 please, let me handle this, okay?
ल गर्नुहोस्, ह्यान्डल गर्नुहोस्।
के हो यो? हँ,
के कुरा मैले पठाइदिएको सरप्राइज बनाएर पठाएको, बर्थडेमा पठाएको तिमी थिइनौ, अनि त्यसपछि अनि अहिले गर्नु
अनि के गरेको यो? के मलाई चाहिन्न कि, जस्ट सेन्ड मी मनी.
मैले तपाईँलाई रोज किन दिन्छु होला?
मलाई कसरी सेलिब्रेट गर्नुपर्छ मैले आफै सेलिब्रेट गर्छु, मलाई चाहिन्न यो दुनियाँभरको नाटक। अनि नचिनेको मान्छे मेरो घरमा मलाई चाहिँदै चाहिएन, ओके?
लिएर आऊ त।
अनि बी पोलाइट के, बी नाइस के, बी नाइस भनेर क्या मान्छे आउँदाखेरि नाइस पर्छ।
First thing तपाईँ घरमा हुनुहुन्न, अनि म जति बेला पनि मेरो प्रोटेक्टिभनेस नि हाई हुन्छ कि I am the only one who is going to protect the family. तपाईँ नभइसके I am the man of the house. आमाको जिम्मेवारी ममै, बच्चाभरिको जिम्मेवारी ममै, यत्रो दिदीबहिनी काममा चाहिँ म।
ए बर्थडेको लागि पठाएर फेरि
अनि यो कुराले कति कुरा ठुलो इस्यु भयो थाहा छ तपाईँलाई?
के इस्यु भयो ल भन्नुहोस् त। मैले
चला खोज्दै होइन, तपाईँको काम तपाईँले गर्नुभयो, ओके? म त यो कुरा मैले अहिले बुझेँ नि त, होइन?
पहिल्यै बुझेको भए त सरप्राइजै हुँदैन नि भाउजू।
मलाई त बुझ्नै छैन कि, मलाई त बुझ्नै छैन कि। म एकदम जिद्दी मान्छे हो, तपाईँले राम्रोसँग तपाईँलाई पनि थाहा छ।
मलाई मेरो घरमा घर परिवारमा कोही इन्भेडर कोही चाहिँदै चाहिँदैन। उहाँ आइसकेपछि माया दिदीले भन्नुहुन्छ ल तपाईँलाई खोज्दै एउटा फल्ना मान्छे आउनुभयो, पार्वती दिदीले भन्नुहुन्छ त्यही। मेरो इमेज कहाँ गयो?
त्यो त तपाईँले एकदम भास्ट तरिकाले सोच्नुभयो नि, मान्छे खोज्न त जो नि आउँछ त, छिमेकी आउला फलाना होइन।
म त सोच्छु, म त सोच्छु, म त सोच्छु नि। ल ल ल, अनि मलाई चाहिँ यसरी चाहिँ मलाई मन पर्दैन है। जस्ट मलाई खुसीले पैसा पठाइदिनु, मलाई जे किन्न मन लाग्छ म त्यही गर्छु।
हुन्छ ल, खुसीले तपाईँलाई पैसा पनि छ यहाँ है। ल
यही हो।
बिलेटेड ह्याप्पी बर्थडे भाउजू है।
ल, thank you so much, thank you and I'm so sorry है, मैले तपाईँलाई मिस्टेकन गरेकोमा I'm so sorry.
हामी ठिक छ,
I didn't know anything about this.
केही भएको छैन होइन, हाम्रो काम नै यस्तै हो, सरप्राइज हो। हाम्रो टाइटलै छ मनसँग मन जोड्दै भनेर। हामी नेपालभरि नै पुग्छौँ, इन्डियासम्ममा हामी पुग्छौँ है। युट्युब आयुष स्टेसन भनेर छ, टिकटक पनि आयुष स्टेसन छ। हेर्नुहोस्, नेपालभरि गर्ने म मात्रै हो।
म चाहिँ कहिले पनि मेरो बुढा बिना एक्लै म कहिले पनि बसिनँ कि फर्स्ट थिङ।
होइन होइन, तपाईँले कुरा बुझ्नु भएन के, मैले भन्न खोजेको सुन्नुहोस्।
अनि त्यसपछि मलाई चाहिँ एकदम एकदम डर लाग्छ कि मलाई फर्स्ट थिङ एकदम डर लाग्छ मलाई।
होइन, यो चाहिँ तपाईँको बुढाको माया हो। हेर्नुहोस् है, आफ्नो बुढीको 24 गतेको लागि म 23 गते आएर बुटोल बसेँ है। 24 गते 11-12 बजी आइपुगेको थियौँ, तपाईँ निस्किनु भएछ, फोन गरेँ। अनि त्यसपछि फेरि हामी ल दाइ ढुक्क हुनुहोस्, म एनी how यो सरप्राइज चाहिँ पछि।
Teddy bear, बुढा, I'm 35 years old and what am I gonna do with this teddy bear?
यो चाहिँ हाम्रो प्याकेजमा हुन्छ के भाउजू। कस्तो ल
छोरी पनि छैन।
ल के भन्ने बुढालाई भन्नु त?
अबदेखि यस्तो सरप्राइज नदिनु मलाई, जसलाई कि मलाई डर लागोस्, जसले मेरो प्रोटेक्टिभनेस यतो प्रोटेक्टिभ इन्स्टिङ्क्ट्स पुरा हाई गरोस्, त्यस्तो खाले सरप्राइज मलाई नदिनु है बुढा। Thank you, सबै चिजको लागि thank you.
ल दाइ
हजुर, हस् हस्, हुन्छ हुन्छ, हस् हस्, thank you, thank you.
ल डन है। हस् हस् हस्। ल भाउजू सरी है extremely.
ल, thank you so much, thank you.
पहिला हामी त तपाईँलाई त अझ यो तपाईँलाई त अझै सफ्ट स्टोरी गरेको मान्छे बङ्गै ढल्नी बनाइदिन्छु मैले।
मलाई I'm so sorry as well होइन, मलाई पनि थाहा थिएन।
हेर्नु युट्युब आयुष स्टेसन, रुन मन लाग्यो नि मेरो भिडियो हेर्नुहोस्, खुसीले रुने हो फेरि, खुसीको आँसु थाहै हुँदैन नि त, सरप्राइज हो यस्तो। त्यो भएर हामी भित्र पनि छिर्दैनौँ के, गेटबाट भित्र चाहिँ छिर्छौँ, भित्र चाहिँ हामी छिर्दैनौँ, किनभने हामी कसरी कोसँग कसरी बोल्ने, कुन टपिकमा कुरा गर्ने होइन, त्यो हिसाबले चाहिँ है। अनि त्यही हो, तपाईँहरूको माया यो सदैव यत्तिकै रहिरहेको होस् है, अथाह प्रेम।
हजुरलाई पनि ल, हजुरले यति राम्रो काम गरिरहनु भएर चाहिँ मलाई पनि केही थाहा थिएन होइन। मलाई त अब पहिला सुरु त मलाई स्ट्रेन्जरहरूसँग भेट्नु एकदम डर लाग्छ कि, एकदम डर।
तपाईँलाई त्यही भएर त मैले सुरुदेखि कसरी हुन्छ रिस उठ्ने बनाउन खोजिरहेको छु त, तपाईँले गर्दा दुःख पाएँ मैले भनेर भनिरहेको छु त मैले।
तर म चाहिँ आफ्नो इमोसन्सहरू राम्रोसँग कन्ट्रोल गर्न सक्छु।
हस्, एकदम belated happy birthday है।
ल, thank you, thank you so much, thank you so much.
हस् हस् भाउजू, ल एकचोटि हाँसिदिनु त।
ल, thank you, bye bye, bye bye, bye bye, have a nice.
हस् ल भाइ, हस्। ल बुढाले पठाउनु भएको माया बुढीको लागि यो चाहिँ हामीले ठ्याक्क बर्थडेकै दिन आएर गर्नलाई ट्राई गरेको थियौँ, आएको पनि थिएन, अनि उहाँ भेट्न मान्नु भएन, त्यो भएर चाहिँ पोस्टपोन भएको थियो र आज आएर गऱ्यौँ। र छोटो भयो, रमाइलो भयो, रिसाउनु भयो, पछि खुसी हुनुभयो, पछि बुझ्नुभयो। हो, उहाँको कुराहरू पनि एकदम सही हो होइन। अब उहाँले जति कुराहरू भन्नुभयो, नचिनेको मान्छेसँग किन भेट्ने, त्यो मेरो कुरा होइन, त्यो सही हो। अनि रिस उठाउनलाई तपाईँले गर्दा कम त दुःख पाएँ मैले भनेछु, अनि अलि मजै भएको थियो होइन। 10 मिनट दिनुभएको थियो, 10 मिनटमा काम सिद्धाइदिएँ मैले। अनि ल श्रीमानको माया श्रीमतीको लागि बुटोल आएर सरप्राइज गरेर आउँदा आशिकी अनि म है। अनि भाइ यो सरप्राइजको भिडियो कस्तो लाग्यो? जोस लास्टमा उहाँ हाँस्नुभयो होइन, बुझ्नुभयो, यस्तो राम्रो काम गर्नुभएको रहेछ तपाईँले भन्नुभयो। भाउजूलाई धेरै धेरै धन्यवाद, रविजीलाई धेरै धेरै धन्यवाद। मन परेको खण्डमा यो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई बुटोलबाट आशिकी अनि म छुट्टिन्छौँ। Bye bye.